विकासका लागि राम्रो भइराखेको जिल्ला हो। भारत शाखाले चितवन शाखालाई प्रवासको विषयलाई अलिकति प्राथमिकताका साथ उठाउनका निम्ति के गर्न सकिन्छ, संयुक्त रूपमा बसेर छलफल गरौँ भनेर उहाँको निमन्त्रणामा हामी यो भिजिटमा आएका छौँ। यो बम्बईमा तपाईँहरूसँग भएको अन्तर्क्रिया मैले यहाँ सुनिरहँदा सबै राष्ट्रिय मिडियामा जोडिएका साथीहरू हुनुहुन्छ। के विषयलाई उठाउने, के विषयलाई नउठाउने त्यो पत्रकारले विवेक प्रयोग गर्ने कुरा हो। को कति क्षमताको, को कति अगाडिको त्यो हामीले भनिराख्नु पर्दैन। हामीले यहाँ धेरै प्रकारका कुराहरू सुन्यौँ र यहाँ धेरै बोल्न चाहने व्यक्तिहरू पनि हुनुहुन्थ्यो, मैले थाहा पाइराखेको छु। समय अभावका हिसाबले उहाँहरूको कुराहरू हामीले सुन्न सकेनौँ। मैले यति मात्रै महसुस गरेँ, हरेक व्यक्ति समाचारका लागि स्रोत हुने व्यक्तिहरू हुनुहुँदो रहेछ। सबैका आफ्ना भोगाइहरू छन्, सबैका आफ्ना अनुभवहरू छन्। हामी आगामी दिनमा तपाईँहरूसँग सम्पर्कमा रहेर यी विषयहरूलाई उठान गर्नका निम्ति हामी प्रतिबद्ध छौँ। अर्को कुरा मैले यहाँ तपाईँलाई राख्नुपर्ने कुरा के छ भने, जस्तो भावी दिनमा यही पत्रिका मार्फत होस् या तपाईँहरूसँग रहेका विभिन्न सङ्घ सङ्गठनका माध्यमबाट होस्, चितवनको पत्रकारहरूले मात्रै होइन, हामी राष्ट्रिय मिडियासँग जोडिएका हिसाबले यहाँका विषयवस्तुहरू उठान गर्नका निम्ति हामी प्रतिबद्ध छौँ। अब आगामी दिनमा यही हिसाबको सम्पर्क यहाँसँग रहोस्। यहाँ हामीलाई तपाईँहरूले स्वागत गर्नुभयो। यो पत्रिकाको टिम, पूर्णकान्त पौडेलको टिम, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हामी यहाँ तपाईँहरूसँग मात्रै होइन, हामी जहाँ जहाँ पुग्छौँ त्यहाँको प्रवासको समस्या के रहेछ वास्तवमा, यहाँ तपाईँहरूले भन्न नभ्याउनु भएका विषयहरू पनि थुप्रै हुन सक्छन्। यी आगामी दिनमा अन्तर्क्रियात्मक हिसाबले, सम्पर्कका हिसाबले, समन्वयका हिसाबले हामी पक्कै पनि यसलाई अगाडि बढाउनेछौँ। नेतासँग गरिएका अपेक्षा पत्रकारहरूसँग नहुन सक्छ, पत्रकारहरूसँग गरिएका अपेक्षा नेताहरूबाट नहुन सक्छ। त्यसकारण पत्रकारले पत्रकारिताकै विवेक प्रयोग गर्ने हो, नेताले नेताकै कर्म प्रयोग गर्ने हो। त्यस हिसाबले आगामी दिनमा यहाँहरूसँग एउटा पत्रकारको हिसाबले तपाईँहरूसँग हामी समन्वय गरेर अगाडि बढ्छौँ, तपाईँहरूका समस्याहरूलाई उठान गर्छौँ। धेरै टाढा छैनौँ, त्यही नेपाल हो, त्यही नेपाली हौँ, त्यहाँका पत्रिका हुन्, त्यहाँका अनलाइन हुन्, सबैसँग तपाईँहरूसँग हामी नजिक रहने नै छौँ। यो स्वागतका लागि यो पत्रिका परिवार र यो असाध्यै व्यस्तताका बिच तपाईँहरू यहाँ आएर जुन हिसाबको समय दिनुभयो त्यसका निम्ति पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। नेपालको सबै चितवन जिल्लाका सबै मिडियाहरूको तर्फबाट, सबै पत्रकारहरूको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ र धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।